साथीहरू नमस्ते। आजको यो भिडियोमा हामीले तपाईको फाइनल एक्जिट कहाँ देखाउँछ त, फाइनल एक्जिट लागेको हो होइन भन्ने कुरा कसरी हेर्ने भन्ने कुरा हुन्छ है त। खास गरी कम्पनीमा हुने साथीहरूलाई त फरक पर्दैन, फाइनल एक्जिट लागेको कम्पनीले अगाडि नै इन्फर्मेसन दिइहाल्छ, त्यसपछि सबै कुरो थाहा हुन्छ। तर यो समस्या कहाँ हुन्छ भन्दाखेरि कम्पनी छोडेर गएको मान्छे, अब कम्पनी छोडेपछि दुईवटा समस्या आउँछ। एउटा चाहिँ तपाईँको अब फाइनल एक्जिट लगाइदिएपछि अब मेसेज आउँछ तर हो कि होइन कन्फर्म कहाँ गर्ने भन्ने हुन्छ। अर्को चाहिँ हुरुप लगाएपछि हुरुप कहाँ देखिन्छ त। यो भिडियोमा तपाईँले दुइटै कुरो थाहा पाउनुहुन्छ। यदि तपाईँ कम्पनी छोडेर बाहिर हुनुहुन्छ भने तपाईँको फाइनल एक्जिट लगायो भने कहाँनिर देखाउँछ र हुरुप कहाँनिर देखाउँछ होइन। र यदि तपाईँलाई कुनै पनि गरेको छैन भने त्यहाँनिर के देखाउँछ भन्ने कुरा नि म यो भिडियोमा बताउने छु। तपाईँले भिडियोलाई अन्त्यसम्म चाहिँ हेर्नुहोला है त। यसको लागि हामी यो क्रोम ब्राउजरमा गएर होइन, यहाँ सुरुदेखि गरिदिउँ। जस्तो हामी यो क्रोममा गएर यहाँ सर्च गर्ने, यहाँ सर्च के गर्ने भन्दाखेरि सजिलो छ है, अरूले धेरै त्यो लामो बनाएर बनाउनु पर्दैन। mol.gov.login भन्ने यहाँ यसरी टाइप गरेर सर्च गर्नुहोला। यति गरिसकेपछि यो सेकेन्ड अप्सनमा टच गर्नुहोला। यसमा यहाँ टच गर्नुभयो। अब यो तपाईँको अरबीमा आयो भने यहाँनिर यो ल्याङ्ग्वेज ट्रान्सलेट हुन्छ, त्यसलाई इङ्ग्लिसमा गर्नुहोला। अब यहाँ तिनवटा कुराले चेक गर्न सकिन्छ होइन त। यो बोर्डर नम्बर, पासपोर्ट नम्बर र यो बिचको चाहिनेमा एकामा नम्बरले, हामी एकामा नम्बरले चेक गरौँ त। एकजना साथी योभन्दा लगभग एक महिना पहिला फाइनल एक्जिट गएको साथी, उसैको एकामा नम्बर राखेर हामी चेक गर्छौँ है त। यो एकामा नम्बर उसको। अब यसपछि हामीले यो कोठामा यसलाई भर्ने, यदि यो थाहा नपायो भने फेरि यसलाई सर्च गऱ्यो भने फेरि देखाउँछ है। यसरी देखाएपछि यहाँ हामीले यसलाई 77514, यो पनि 5 होला सायद, 5 यति गरेर अब यो ग्रिन सर्चमा सर्च गरिदिनुहोस्। यति गर्नुभयो। अब अलिकति माथि सार्नु होला, यसलाई यसरी माथि सार्नु होला। ल हेर्नुहोस् यहाँ सबै सर्च रिजल्ट भनेर देखायो। यहाँ हेर्नुहोस् अब वर्करको नेमदेखि लिएर वर्कर स्टाटस यहाँ देख्नु भएको छ नि, यो वर्कर स्टाटस। अब यहाँ हेर्नुहोस् तपाईँको यहाँ के छ, फाइनल एक्जिट, वर्कर स्टाटसमा हो तपाईँको फाइनल एक्जिट भयो यहाँ देखाउँछ। तपाईँ काममा हुनुहुन्छ, यदि कम्पनीबाट भागे पनि कम्पनीले कुनै तपाईँलाई एक्सन लिएको छैन भने यहाँनिर के देखाउँछ थाहा छ, अन the जब भनेर देखाउँछ। र यहाँनिर यदि हुरुप छ भने हुरुपको लागि पनि यहीँनिर देखाउँछ है। के भन्छ त्यसलाई हुरुपलाई ठ्याक्कै मलाई याद आएन। यो फाइनल एक्जिट लागेपछि तपाईँको अब कम्पनीबाट छोडेर जानुभयो, एक्जिट लाग्यो, अब एक्जिट लागेपछि तपाईँलाई फाइनल एक्जिट 60 दिनभित्र तपाईँले साउदी छोड्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर फाइनल एक्जिट भनेर यसरी देखाउँछ, तपाईँको नम्बरमा मेसेज पनि आउँछ। र हुरुप भयो भने नि यहाँ देखाउँछ, तपाईँ यदि कम्पनीमै हुनुहुन्छ भने पनि यहाँ देखाउँछ है त। यो कुरामा हेर्नुहोला, यति हो तपाईँले फाइनल एक्जिटको लागि गर्नुपर्ने। हस्, भिडियोमा राम्रो लागेपछि लाइक कमेन्ट गर्नुहोला, कुनै कुरा भएपछि जोडिनु होला, फेसबुकतिर हामी कुरा गरौँला, सेयर पनि गरिदिनु होला। धन्यवाद।